हेलो, गुड मर्निङ, नमस्कार। पब्लिक मिडिया हाउसमा चाहिँ तपाईलाई स्वागत गर्छौँ। आज चाहिँ हामी इङ्ग्लिसमा चाहिँ रियल रिपोर्टिङको नम्बर चाहिँ कसरी अपडेट गर्ने भन्ने कुरामा हामी चाहिँ विशेष आजको भिडियो चाहिँ बनाउनेछौँ। सुरुमा ट्याबमा जान्छौँ, यसमा गएर इङ्ग्लिस टाइप गर्छौँ। emis.chrd.gov.np मा गएर हामी लगइन गर्छौँ। सो लगइन गरिसकेपछि यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ ड्यासबोर्डमा चाहिँ, यो ड्यासबोर्डमा चाहिँ भर्खरै आएको नयाँ कुरा चाहिँ के छ भन्नाले तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ टिचर काउन्ट्स भनेर भर्खरै देखाएको छ है। हामीले चाहिँ यहाँ टिचरहरू काउन्ट गर्न सक्छौँ है। इसिटीमा टिचरहरू कतिजना छ है, त्यो राहत हो कि है, दरबन्दी हो कि, अनि टिचिङ ग्रान्ट हो कि है, अरू केही हो कि, अथवा प्राइभेट स्कुलले राखेको हो कि भन्ने कुराहरू हरेक कुराहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ हाम्रो टोटल स्कुल भनेको छ, टोटल स्कुलहरू कतिवटा छ त, नम्बर अफ स्कुलहरू यहाँ छ। त्यसपछि यहाँ अब स्कुल प्रोफाइलहरू यसमा चाहिँ जस अझै अपडेट गराएर राम्रो बनाउँदै गइरहेको छ नेपाल सरकारले चाहिँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो आजको भिडियो चाहिँ सुरु गर्छौँ। आजको भिडियो विशेष गरी चाहिँ हाम्रो रियल रिपोर्टिङ भनेको छ। यहाँनिर यहाँ ड्यासबोर्डको यहाँ तलपट्टि हेर्नु होला, यहाँ चाहिँ रियल रिपोर्टिङ भनेको छ। रियल रिपोर्टिङमा चाहिँ क्लिक गर्नु होला। यहाँ चाहिँ रियल रिपोर्टिङमा चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर खुलेको हुन्छ है। बेसलाइन इन्ट्री भनेको छ, यसमा चाहिँ बेसलाइन इन्ट्री छ, त्यसपछि इनलाइन इन्ट्री छ, त्यसपछि टिचर ट्रेनिङ छ, त्यसपछि रियल बेसलाइन रिपोर्ट छ है। यसमा चाहिँ हामीले सुरुमा चाहिँ अब जस्तै टिचरको पनि राख्नुपर्छ है। यसमा चाहिँ हामीले नम्बरहरू राख्छौँ, जस्तै बेसलाइनमा चाहिँ गयौँ। बेसलाइनमा गइसकेपछि चाहिँ हामीले इयर सेलेक्ट गर्नुपर्ने हुन्छ। 2082मा सेलेक्ट गऱ्यौँ, त्यसपछि क्लास 8 सेलेक्ट गऱ्यौँ। त्यसपछि अब यसमा चाहिँ हामीले के भनेको छ भन्नाले इयर पनि सेलेक्ट गऱ्यौँ, क्लास पनि सेलेक्ट गऱ्यौँ। त्यसपछि डिजास्टर टाइप्स, अब कस्तो टाइप्सको डिजास्टर हो त, अब जस्तै यसमा त अर्थक्वेक है, भूकम्प आएर अब विद्यार्थीको पढाइमा समस्या पुगेको हो कि है, त्यसपछि ल्यान्डस्लाइड आएर है, फायर, अनि त्यसपछि पेन्डामिकहरू भयो, तिनीहरू आएर यहाँ देखिन सकिन्छ। हामी चाहिँ कोभिड-19 भनेर यहाँ यसमा क्लिक गर्छौँ, लोड गर्छौँ। सो लोड गरिसकेपछि चाहिँ यहाँ विद्यार्थीहरूको यहाँ हेर्न सक्नुहुन्छ है कोभिड-19 को चाहिँ। अब हामीले चाहिँ यहाँ के गर्नुपर्छ त, यहाँ नम्बरहरू राख्नुपर्छ है, बेसलाइन रिपोर्टिङको नम्बरहरू मजाले हामीले के गर्नु पाइयो, राख्न पाइयो। यसमा चाहिँ जस्तै ल आशिका विष्ट भन्ने छ, यसले चाहिँ ल 20लाई है, यो चाहिँ हाम्रो 0देखि 34सम्म चाहिँ रेट हुने गर्छ, 35मा चाहिँ ग्रे हुने गर्छ। यसरी कलरहरूको सिलेक्सन गरिएको छ। सो यसरी नम्बरहरू हामीले के गर्न सक्छौँ त, राख्न सक्छौँ। एकैछिन यो हामीले ट्राईको लागि मात्रै हो है। यो नम्बरहरू राखिसकेपछि चाहिँ हामीले यो नम्बरहरूलाई के गर्नुपर्छ त, सरी, यसै गरी हामीले हरेक जुन जुन विषयको इक्जामहरू लियौँ, यसमा चाहिँ अहिले चारवटा विषयहरू देख्न सक्नुहुन्छ, इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स गरेर चारवटा हाम्रो चाहिँ यहाँ नम्बरहरू देखाएको छ। सो यो नम्बरहरू हामीले हालिसकेपछि चाहिँ यो नम्बरलाई चाहिँ यहाँ तल आएर हामीले यसमा सेभमा क्लिक गर्नुपर्ने हुन्छ। सेभमा क्लिक गरिसकेपछि baseline information of students of selected class is successfully save भनेको छ। हामीले चाहिँ यो बेसलाइन रिपोर्टिङ चाहिँ जतिजनाको नम्बर राखेको छौँ त्यो नम्बर चाहिँ सक्सेसफुल्ली अपडेट भइसकेको छ तपाईँको भनिसकेको छ। त्यसपछि हामीले यो अपडेट, अब यो भनेको कसो, बेसलाइन भनेको कसो भन्नाले तपाईँहरूले पहिला विद्यार्थी पढ्दाखेरि कस्तो थियो भन्ने कुराहरू जनाउँछ यसले चाहिँ। त्यसपछि इनलाइनले चाहिँ अब विद्यार्थी पढिसकेपछिको त्यसको चाहिँ कस्तो भयो त भन्ने कुराहरू देखाउँछ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले अब यहाँ भर्खर नम्बरहरू राखेका थियौँ है। सो यसरी यहाँ नम्बरहरू देखाएको छ है, हामीले राखेको अनुसार नम्बरहरू देखायो। अब अर्को नम्बर यसमा चाहिँ इनलाइनमा चाहिँ हामीले यहाँ नम्बरहरू हाल्न खोज्यौँ भनेपछि अब यसमा चाहिँ नम्बरहरू कस्तो ल्यायो त, कस्तो गरे भनेर कतिको इम्प्रुभ भयो भन्ने कुराहरू यहाँ देखाउँछ यो नम्बरले चाहिँ। त्यसपछि हाम्रो चाहिँ यहाँ टिचर ट्रेनिङ भनेको छ, टिचरहरू ट्रेनिङ दिने टिचरहरू को को हुन् त भन्ने कुराहरू छ। यसमा चाहिँ यहाँ मेरो देखाएको छ। सो यसमा चाहिँ अब अर्को नयाँ मान्छे एड गर्ने, एड न्यूमा जाने, त्यसपछि यहाँ सेलेक्ट गर्ने है। यहाँ सेलेक्ट गरिसकेपछि अहिले हाम्रो एउटा सरलाई सेलेक्ट गऱ्यौँ। सो मेल है, जेन्डर के हो मेल, त्यसपछि क्लास है, क्लास कति हो त 8, त्यसपछि सब्जेक्ट कुन हो त इङ्ग्लिस है, त्यसपछि टिचिङ लेभल 6 8 है, 6 देखि 8, कुन प्रदेश हो त कर्णाली, त्यसपछि डिस्ट्रिक्ट कालीकोट, त्यसपछि यो कुन हो त नरनाथ है, त्यसपछि इमेल, सरी इमेल छैन रहेछ, सो नम्बर पनि छैन, हामी नम्बर चाहिँ अपलोड गर्छौँ। स्टार्ट कहिलेदेखि भयो त 2000 कति 8 महिना 15 गतेदेखि चाहिँ हामीले यो के गरेर स्टार्ट गरेको। इन्ड चाहिँ कहिले हुन्छ त 2082 13 महिना 15 गते चाहिँ हाम्रो के हुन्छ त। यो चाहिँ अहिले के भनेको छ, future date is not allow भनेको छ। फ्युचर डेट चाहिँ हाम्रो के छैन त, अलाउ छैन भनेको छ, त्यही भएर हामीले 08 नै राख्यौँ है। त्यसपछि एड गऱ्यौँ, एड सक्सेसफुली एड भइसकेको छ, हेर्न सक्नुहुन्छ। त्यसरी हामीले अब यो रिपोर्टहरू हेर्दाखेरि जस्तै जति वर्षको पनि हामीले रिपोर्टहरू मजाले के गर्न सकिन्छ त हेर्न सकिन्छ। म चाहिँ 81को रिपोर्ट हेर्न चाहन्छु। सो यो यसरी डिस्ट्रिक्ट है, त्यसपछि कालीकोट, त्यसपछि यहाँ चाहिँ नरनाथको हेर्न चाहन्छु। नरनाथ हेऱ्यौँ, लोड गरेँ। लोड गरिसकेपछि चाहिँ यहाँनिर देखाउँछ, यहाँ चौथीकोटको देखा है, कति स्कुलको चाहिँ यहाँ हामीले के गर्न हेर्न सकिन्छ है। त्यसरी हामीले चाहिँ के गर्न सक्छौँ त रियल रिपोर्टिङ चाहिँ हामीले रिपोर्ट गर्न सक्छौँ। अथवा यो आजको भिडियो चाहिँ हामी फेरि पनि अब नयाँ नयाँ भिडियो ल्याएर आउने प्रयासमै छौँ। हामी चाहिँ अब रिक्वेस्ट फर्महरू छ, त्यसपछि यसमा चाहिँ इन्फ्रास्ट्रक्चर इनोभेसन्सहरूको कुराहरू छ, त्यसपछि टिचर स्टाफको कुराहरू छ, पिएमटीको कुराहरू छ है। पिएमटी हामीले फर्म भरेको छौँ, पिएमटीको रिजल्ट आएको छैन, त्यसको बारेमा पनि हामी भिडियो बनाएर आउनेछौँ। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो है, यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching my.